सिन्कोना प्लान्टेसनको बारेमा अलिकति सरलाई म केही है, हुन त म त्यो सान्दर्भिक म छुइनँ र पनि अलिकति है, मैले सिन्कोना प्लान्टेसनको भविष्य के छ सर, अलिकति यसको विषयमा अलिकति बताइदिनु भयो भने कस्तो, मतलब अहिलेको पहिला हेरेर अहिलेको सिचुएसनमा के कसो अलिकति बताइदिनु सर।
सायद यो तपाईँको प्रश्न तपाईँले पनि केही सुन्नु भएको थियो होला, बगान बन्द हुन्छ भन्ने सुन्नुभएको होला।
हजुर हजुर हजुर, होइन त्यो पनि सुनिरहेको छु हजुर, सायद हजुर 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 हजुर
त्यो त्यसैले त्यही कारणले तपाईँले सोध्नुभएको। बगान यो सिन्कोना निर्देशालय, Directorate of Cinchona and Other Medicinal Plant चाहिँ एउटा Food Processing Industries and Horticulture डिपार्टमेन्टको एउटा डाइरेक्टोरेट हो।
हजुर हजुर हजुर
यो डिपार्टमेन्टको अधीनस्थ सिन्कोना डाइरेक्टोरेट भयो, हर्टिकल्चर डाइरेक्टोरेट भयो, फुड प्रोसेसिङ इन्डस्ट्रिज डाइरेक्टोरेट र एउटा फुड कर्पोरेसन छ, West Bengal State Food Industries and Horticulture Development Corporation छ।
हजुर हजुर हजुर
यो चारवटा दफ्तर बनिएर चाहिँ यो डिपार्टमेन्ट बनिएको छ।
हजुर
यो एउटा सानो डिपार्टमेन्ट हो वेस्ट बेङ्गल गभर्मेन्टको, एग्रिकल्चर एउटा ठुलो डिपार्टमेन्ट हो।
हजुर
अन्त यो सरकारी विभाग हुँदाहुँदै बन्द हुने त कुनै पनि प्रश्नै आउँदैन, नम्बर वान।
हजुर हजुर हजुर
नम्बर टू हो, हाम्रोमा एउटा कुरो चाहिँ छ, सबै अरू डाइरेक्टोरेटहरूमा, एग्रिकल्चर डाइरेक्टोरेट भन्नुहोस्, हर्टिकल्चर डाइरेक्टोरेट, सबैमा एउटा ट्रान्जेक्सन अडिट मात्रै हुन्छ।
हजुर
तर हाम्रोमा चाहिँ ट्रान्जेक्सन अडिट एजी अडिटले गर्छ, प्लस प्रोफर्मा अडिट पनि हुन्छ।
हजुर हजुर
हिजो अस्ति मात्रै हाम्रो प्रोफर्मा अडिट भएर गयो, गरेर एक महिना बसेर गरेर जान्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको यो हाम्रो प्रायः जस्तो मान्छेहरूले चाहिँ भन्छ यो चाहिँ अलिकति अर्कै खालको छ भनेर चाहिँ भन्नुहुन्छ।
हजुर
वास्तवमा भन्नुभन्दा हामी पनि अहिले त पब्लिक सर्भिस दिँदैछौँ। जसरी एग्रिकल्चर डिपार्टमेन्टले कृषकहरूलाई सर्भिस पुऱ्याइरहेको छ,
हजुर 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 हजुर। टुरिज्म डिपार्टमेन्ट पनि छ क्या सर? हजुर, टुरिस्ट पनि अलिकति बढेको जस्तो लाग्यो मङ्पुमा, धेरै जग्गाहरू मतलब।
टुरिस्ट त बढिरहेको छ, टुरिस्टहरू बढिरहेको छ।
हजुर, त्यसको बेनिफिट के छ सर? मतलब सिन्कोना प्लान्टेसनलाई के बेनिफिट छ टुरिस्ट?
प्लान्टेसनलाई नभएर प्लान्टेसनवासी बगानवासीहरूलाई चाहिँ धेरै फाइदा छ। प्लान्टेसनमा चाहिँ यो एउटा रविन्द्र म्युजियम छ यहाँ तल मङ्पुमा।
हजुर हजुर हजुर
रविन्द्र म्युजियममा हामीले यो हाम्रो सबैमा अप्रुभल लिएर हामीले टिकट सिस्टम गरेको छौँ।
हजुर
टिकट सिस्टममा चाहिँ हाम्रो यो जति उठ्छ त्यहाँदेखि 40% चाहिँ जिटिएको रेभेन्यूमा जान्छ र 60% चाहिँ हामी त्यो जस्तै रविन्द्र म्युजियम छ भने रविन्द्र म्युजियममा प्लबेक गर्छौँ।
हजुर हजुर
जाल्सा बङ्गलो कालिम्पोङमा छ, जाल्सा बङ्गलोमै हामी प्लबेक गर्छौँ। त्यो सिस्टम छ र त्यसमै हामी हेर्दैछौँ धेरै टुरिस्ट फ्लो चाहिँ बढिरहेको
हजुर हजुर, फ्लो बढ्यो। अनि इन फ्युचर जस्तै अब यसको जुन भविष्य छ, अघि मैले भन्न चाहेको छ, अब बन्द हुने नहुने चाहिँ समयले बताउँछ है सर।
छ।
अब हुँदैन सर, नभएकै राम्रो है।
बन्द त हुँदैन, हजुर।
तर जुन प्रकारको फ्युचर चाहिँ के छ सर, जति यहाँको जुन सिन्कोना प्लान्टेसन, जति सिन्कोनाको जति पनि बसोबासो गर्दै आउनु कतिजना डर छ कि भने नि हुन्छ, सोचको एउटा स्तर हुन्छ होइन, मान्छेले के सोच्छ, मैले के सोच्छु, तपाईँले के सोच्नुहुन्छ, अरूले के सोच्छ होइन त्यो। तर यो जुन प्रकारको आउँदो फ्युचर चाहिँ के छ जस्तो लाग्छ सर तपाईँको विचारमा चाहिँ?
सिन्कोना यस्तो चिज हो, सिन्कोना र इपिकेक यो दुईवटा मेडिसिनल प्लान्ट हाम्रो सारा देशमा कहीँ हुँदैन, यहाँ मात्रै हुन्छ।
हजुर हजुर हजुर
तर यहाँनिर हामीलाई अहिले अलिकति असुविधा भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जब 1991 सालमा भारतको हाम्रो देशमा देशको आर्थिक अवस्था चाहिँ अलिकति धेरै नै ढलेर गएको थियो।
हजुर हजुर
त्यो समयमा PV Narasimha Rao साहेब प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले यो आर्थिक अवस्था, देशको आर्थिक अवस्था चाहिँ सुदृढ बनाउनलाई चाहिँ डाक्टर मनमोहन सिंह उहाँलाई चाहिँ फिनेन्स मिनिस्टर बनाएर ल्याउनु भयो।
हजुर
त्यसपछि उहाँले जुन यो के भन्छ इकोनोमिक लिबरलाइजेसन गर्नुभयो।
हजुर
कुनै पनि देशको मान्छे आएर यहाँनिर जम्मै कुरो बिजनेसहरू गर्न सक्ने, यहाँको सबै कुरो बाहिर जाने।
हजुर
त्यसपछि आर्थिक अवस्था चाहिँ सुध्रेर गयो। त्यसपछि चाहिँ के भएको छ भन्दाखेरि चाहिँ अब थुप्रो सेक्टरमा भएको छ, हाम्रो सेक्टरकै मात्रै कुरा गरौँ। सिन्कोनाको अहिले हाम्रो फ्याक्ट्री बन्द छ, बन्द भएकोले गर्दा हामी र मेटेरियल प्रोडक्सन गर्छौँ।
हजुर।
र मेटेरियल चाहिँ अब चमडा बोक्रा
प्रोडक्सन चाहिँ कहाँ हुन्छ सर यसको जुन र मेटेरियलको प्रोडक्सन चाहिँ कहाँ गर्नुहुन्छ तपाईँहरू? डेलिभरी मतलब यहीँनिर प्रोडक्सन त हुँदैन?
यहीँ प्रोडक्सन यहीँ गर्छौँ, प्रोडक्सन यहीँ हुन्छ, तर सेल चाहिँ त्यसपछि यसको त फिनिस प्रडक्ट बनिन्थ्यो यहाँनिर, त्यो चाहिँ बनिँदैन।
ए हजुर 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 हजुर। फिनिस प्रोडक्ट चाहिँ बनिँदैन ए हजुर हजुर
अहिले र मेटेरियल बेच्छौँ। र मेटेरियल चाहिँ बेच्नुको लागि चाहिँ अब यहाँदेखि अघि भनिहालेँ, भारतवर्षमा बनाउने, भारतवर्षको आफ्नै चाहिदा छ।
हजुर
सिन्कोना क्विनिन सल्फेटको क्विनिडिनको चाहिदा भारतवर्षलाई छ, तर त्यो चाहिदालाई चाहिँ फुलफिल गर्ने चाहिँ हामी मात्रै थियौँ पहिला।
हजुर हजुर
अहिले चाहिँ विदेशदेखि आउँदैछ। विदेशीहरूको चाहिँ हाम्रो कस्ट अफ प्रडक्सनभन्दा उनीहरूको कस्ट अफ प्रडक्सन कम्ती र हाम्रोभन्दा सस्तोमा उनीहरूले बेच्नुको लागि दिल्लीमा बसिरहेको छ कम्पनीको रिप्रेजेन्टेटिभ।
हजुर
त्यसरी नै इपिकेक बेच्नेहरू पनि बसिरहेको छ।
हजुर
त्यसो हुँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति मार्केटिङ नपाउँदा चाहिँ अलिकति सबैजना हताश भएर ला यो त बिक्री नै हुँदैछैन, बन्द हुन्छ।
हजुर
तर हिजो अस्ति हामीलाई चाहिँ भर्खर मात्र गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ empowered technical expert committee बनाइदिनु भएको छ।
हजुर हजुर हजुर
त्यो कमिटीमा विभिन्न ठाउँदेखि एक्सपर्टहरू छन्। उहाँहरूको यो third empowered technical expert कमिटीको meeting भएको थियो। त्यहाँनिर चाहिँ हामीलाई एउटा सल्लाह दिएको छ, तपाईँहरूले चाहिँ तपाईँहरूको प्रडक्ट बिक्री हुँदैछैन भनेर गभर्मेन्ट अफ वेस्ट इन्डियालाई चाहिँ लेख्नुपर्छ। त्यसको चाहिँ सिन्कोनाको चमडा इम्पोर्ट चाहिँ बन्द गर्नुपर्छ, गभर्मेन्ट अफ इन्डियाले इपिकेक बन्द गर्नुपर्छ। त्यो भए चाहिँ तपाईँहरूको बिक्री भइहाल्छ। त्यो सल्लाह दिएको छ। हामीले त्यो फाइल मुभ गरिरहेको छौँ। अब अहिलेको वर्तमान राजनैतिक परिस्थितिले चाहिँ यो सम्भव हुन्छ हुँदैन त्यो मलाई पनि थाहा छैन, तर हामी हुँदैन भनेर कोसिस गर्ने, अब भयो भनेदेखि
हजुर। कर्म चाहिँ गरिबस्नु पऱ्यो।